हेलो welcome guys, आजको मेरो भिडियोमा सबैजनालाई हार्दिक स्वागत छ, नमस्कार छ। अन्यङासेयो सेवारो सेवा तसिडेले झोरले सबै समावेशी नमस्कार छ सबैजनालाई। आज चाहिँ हामी ल हाम्रो टिका सरले पुऱ्याउनु भयो उहाँको भारी
ल्याइ पुऱ्यायो हालत त यस्तो।
हेर्नुहोस् फतरक्कै यता भारी मेरो चाहिँ यस्तो छ। त्यही अब हामी चाहिँ हाम्रो यो रेल र पानी जहाज एकैचोटि हिँड्न मिल्ने बाटोमा आइपुगेर बिसाएको। यहाँदेखि पानी जहाज चढ्नुपर्ने।
पानी जहाँ चढ्ने बाटै हेर्नु।
हेर्नुहोस् यसो हाम्रो भारी पानी जहाजमा लगाएर सर लाने हो।
हो साँच्चै सन्देश सरले भन्नु चाहिँ पानी जहाज कुद्ने बाटो छ यहाँ चाहिँ हेर्नु।
अब यसरी जानुपर्छ।
यहाँ पानी जहाजले हाम्रो दाजुहरूले दिनुभएको रहेछ पानी डुबाएर आउनु।
हाम्रो यत्रै भयो, आराम गरेको एकछिन यहाँ। अब यहाँदेखि उता चाहिँ पानी जहाजमा रेलमा जाने हो हामी। हामी एकछिन पानी जहाज चढेपछि देखाइहाल्छु म कस्तो रहेछ हाम्रो बाटो। हेर्नुहोस् यस्तो सारा जाने। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ है। यस्तो छ हाम्रो भारी पानी जहाजमा सर हिँड्दैछौँ। यसरी हामी हिँड्छौँ पानी जहाजमा, हेर्न सक्नुहुनेछ हाम्रो बाटो। हाम्रो बाटो यो अत्याधुनिक बाटो, यो अमेरिका, जापान, कोरिया, चाइना कहीँ पनि बनेको छैन यस्तो बाटो। हेर्न सक्नुहुनेछ हाम्रो बाटो कस्तो छ, कमेन्ट गर्नुहोला। यसरी हामी सर पानी जहाजमा हिँडिरहेछौँ रेलमा। कस्तो मजा आइरहेछ रेलमा हिँड्न। यहाँ घरिघरि पानी जहाज, घरि रेलमा, बडो मजा आइरहेछ। यसरी हिँड्छौँ हामी। हेर्नुहोस् है, हाम्रो पानी जहाजमा हिँडेको हामी यसरी हिँड्नुपर्छ है। बडो गजब छ, अत्याधुनिक बाटो छ। हाम्रो बाटो हेर्न सक्नुहुनेछ यस्तोतिरबाट यसरी हिँड्छौँ हामी। साह्रैभन्दा साह्रै धेरै सुविधा दिएको छ क्या हामीलाई हाम्रो सरकारले। नेपालमा सरकार तीन तहको छ, साह्रै मजाको छ हाम्रो स्थानीय सरकार पनि, हाम्रो प्रदेश सरकार, केन्द्र सरकार सबै राम्रो छ। त्यही भएर यस्तो बाटोमा हामी हिँड्न पाइरहेछौँ। तपाईँहरूकोतिर कस्तो छ, हाम्रो बाटो कस्तो लाग्यो, सबैजनाले कमेन्ट गर्नुहोला। ल हेर्नुहोस्। ल ल साथीहरू, हाम्रो पानी जहाज ओभरलोड भएर डुब्छ भनेर अर्को जहाज बोलाएको यहाँ तन्किएछ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तनक्कै तनक्कै भएछ। हेर्नुहोस्,